अमेरिकी विदेश मन्त्री मार्को रुबियोले रुस–युक्रेन युद्ध अन्त्य गर्ने कुनै पनि वार्तामा युरोप र किएभ पनि संलग्न हुने स्पष्ट गर्नुभएको छ। शान्ति वार्तामा युरोप र युक्रेनलाई बाहिर राखिने चर्चा चलिरहेको बेला अमेरिकी विदेश मन्त्री रुबियोले युरोप र युक्रेन बिना शान्ति वार्ता नहुने स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुबियोले युद्ध अन्त्यको वार्ता अझै गम्भीरतापूर्वक सुरु नभएको जिकिर गर्नुभयो। वार्ता अघि बढेको खण्डमा युक्रेन र अन्य युरोपेली मुलुकलाई पनि समावेश गर्ने उहाँले स्पष्ट पार्नुभयो। यसै साथ साउदी अरबमा हुने भनिएको वार्तामा युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको गम्भीरता परीक्षण गर्ने मौका समेत भएको भन्दै विदेश मन्त्री रुबियोले एक बैठक मात्र युद्ध अन्त्यका लागि पर्याप्त नहुने पनि बताउनुभयो। वार्ताको औपचारिक प्रक्रिया सुरु गर्नका लागि युक्रेन, रुस र अन्य सम्बन्धित पक्षहरूसँग छलफल गरिने उहाँको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्तामा रुसी र युक्रेनी राष्ट्रपति दुवैले युद्ध अन्त्य गर्ने इच्छा व्यक्त गरेको भन्दै अमेरिकाले पहल थालेको रुबियोले उल्लेख गर्नुभयो। यसैबीच युक्रेनलाई वार्ताको लागि आमन्त्रित नगरिएको युक्रेनी सरकारी स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुस–युक्रेन बीच 3 वर्षदेखि युद्ध जारी छ।